हामीसँग 2x1 गाडी अहिलेसम्म थिएन हाम्रो। यो 2x1 चाहिँ हाम्रो पहिलो गाडी हो। यो 2x1 ल्याउनुको के भयो त भनेपछि यसमा सबै चारैजना फेरि व्यवसाय गरिरहेका, लामो समयसम्म यस क्षेत्रमा क्रियाशील रहेका मानिसहरूले गाडी ल्याउनु भएको छ। यो ल्याउनुको कारण के भयो भने केही पुरुष मानिसहरू पनि एक्लै यात्रा गर्न मन पराउने र केही महिलाहरू पनि घरबाट पठाउँदाखेरि श्रीमती, छोरी, बहिनी पठाउँदाखेरि पनि सकेसम्म महिला सिट नै बनाइदिनु होला भनेर काउन्टरका कर्मचारी भाइहरूलाई अत्याधिक फोन आउने, महिला सिटमा पारिदिनु होला, मेरो दिदी जाँदै हुनुहुन्छ, आमा जाँदै हुनुहुन्छ, बहिनी जाँदै हुनुहुन्छ, फुपू जाँदै हुनुहुन्छ भनेर भन्ने। त्यो दुइटै कुरालाई यता पुरुषले पनि एक्लै यात्रा गर्न रुचाउने केही पुरुषहरूको सङ्ख्या त्यस्तो देखिने र महिला अधिकांश परिवारभन्दा एक्लै जानुपर्ने अवस्थामा उहाँहरू चाहिँ महिला सिटमै बसेर जान मन पराउने कारणले गर्दाखेरि समितिमा व्यापक रूपमा विषयमा छलफल गरेर अहिले हाम्रो नयाँ गाडी ल्याउने हाम्रो त्यस्तो लक्ष्य थिएन। हामीले यो मापदण्डको गाडी नभएको कारणले हामीले चाहिँ नयाँ गाडी यो 2x1 एउटा सिङ्गल सिट भनेको सिङ्गल महिलाको लागि पनि हुन सक्ने, सिङ्गल पुरुषको लागि पनि हुन सक्ने, त्यस कारणले गर्दाखेरि जोडी बस्न लागि त डबल सिट एकातिर छँदैछ फेरि, त्यो कारणले हामीले यो गाडी ल्याउने उद्देश्य राखेर यो पनि व्यवसायी साथीहरूसँग बसेर सल्लाह गरेर उहाँहरू चारजनालाई दिँदाखेरि राम्रो हुन्छ भनेर कार्य समितिले निर्णय गरेर हामीले उहाँहरूलाई दियौँ। 5 महिना लगाएर उहाँहरूले गाडी बनाएर ल्याउनु भएको छ र सबै व्यवसायी साथीहरूलाई म व्यवसाय सफलताको शुभकामना दिन चाहन्छु। र यो गाडी आइसके पश्चात समितिमा विभिन्न ब्रान्डका गाडीहरू सिल्परदेखि लिएर 2x2 फोल्डिङदेखि लिएर हरेक ब्रान्डका गाडीहरू हामीले जो सञ्चालन गरेका छौँ, यो सञ्चालन गर्ने क्रममा हिजोकै दिनदेखि जसरी समिति एउटा राप्ती समिति अघि लोकराज सरले भन्नुभयो लामो समिति एउटा इतिहास बनाएको समिति, त्यो कारणले गर्दाखेरि यो इतिहासलाई कन्टिन्यू दिनका लागि सगरमाथा चढ्न चाहिँ सबैलाई सहज हुँदो रहेछ, तर सगरमाथा टिकिरहन चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यस कारणले हामीले यो जो लक्ष्य हासिल गरेका छौँ, यो लक्ष्य हासिल गर्नमा हाम्रो मात्रै एकल प्रयासले यो भएको छैन। सम्पूर्ण सर्वप्रथम त हामीलाई मन पराउने माया गर्ने यात्रुहरूलाई यसको विशेष गरी सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीप्रति जुन विश्वास दिनुभएको छ, त्यो विश्वास पाउने वातावरण सिर्जना गर्नका लागि हामीले जो रात दिन मेहनत गरेका छौँ र त्यो सँगसँगै फेरि नयाँ गाडी आकर्षण गर्ने कुरामा जसरी हाम्रो समितिको एउटा आइडल पर्सनकै रूपमा हामीले के अरे हाम्रो माधव आचार्यजीलाई लिने गर्छौँ, सेवक के अरे हाम्रो राजु भट्ट भाइलाई लिने गर्छौँ। उहाँहरूको आइडल पर्सन एउटा चाहिँ समितिमा नयाँ गाडीहरू समय अनुकूल चलाउनुपर्छ, देश विदेश घुमेको अनुभव प्राप्त पनि भएको र एउटा मोटरसाइकल व्यवसाय गरेर दाङमा एउटा छुट्टै किसिमको आफ्नो पहिचान बनाउनु भएको माधवजी लगायतको, अनि त्यसपछि राजु भाइ लामो समयसम्म यो यातायात क्षेत्रमा क्रियाशील मानिस, उहाँहरूले समितिलाई प्रोत्साहन गर्ने कुरा समय अनुकूल हाम्रो समितिलाई परिमार्जन गर्दै लग्नुपर्छ, गुणस्तरीय सेवा प्रदान गर्नुपर्छ भन्ने पवित्र उद्देश्य राखेर उहाँहरूले जुन किसिमको भूमिका खेल्नुभयो समितिप्रति, समिति त्यसै गरी उहाँहरूलाई इज्जत मान सम्मान पनि गर्यो र उहाँहरूको लगानीको सुनिश्चित गर्ने वातावरण पनि सिर्जना गर्यो। त्यो गरिसके पश्चात अहिले चाहिँ हाम्रो क्षेत्रभन्दा नयाँ मानिसहरू पनि हाम्रो समितिमा जो यातायात क्षेत्रमा हुनुहुन्न त्यो मानिसहरू पनि यातायात क्षेत्रमा जोडिने वातावरण सिर्जना भएको छ, चाहे इभी गाडीको माध्यमबाट होला, चाहे अन्य कुनै पेसा व्यवसायबाट होला, त्यहाँहरू पनि हाम्रो समितिप्रति माया स्नेह देखाएर आउने क्रम जारी छ।